कोनिचिवा मिनासान, फेरि स्वागत छ हाम्रो SSW 60 days सेसनको थर्ड डेमा। हामीले सेकेन्ड डेमा चाहिँ के सिक्यौँ भनेपछि हिरागाना कसरी बनाउने भनेर सिक्यौँ भने आज हामी काताकाना सिक्छौँ र भोलि हामी सम्पूर्ण हिरागाना र काताकाना शब्द संरचनाको रुलहरू सकाउँछौँ। भोलि स्याटरडे हो, हिजो भिडियो आउन सकेन, त्यो कारणले गर्दाखेरि भोलि स्याटरडे पनि भिडियो आउँछ लगभग यही टाइममा। ल अब सुरु गरौँ हामी हाम्रो काताकाना। काताकानामा सुरु गर्नुभन्दा अगाडि एउटा के कुरा ध्यान राखौँ भनेपछि हिरागाना र काताकानामा लाग्ने रुल एउटै हो है। बस के मात्र के फरक हुन्छ भनेपछि क्यारेक्टर, जुन हामीले यता आ इ उ ए ओ देखिरहेछौँ नि अगाडि, हो त्यो मात्रै फरक हुन्छ। ल अब सुरु गरौँ है त। हिरागानामा आ कस्तो हुन्थ्यो भने चाहिँ यस्तो हुन्थ्यो हो। भनेपछि अब काताकानामा आ कस्तो हुन्छ भनेपछि एकैछिन, काताकानामा के भयो त आ। हिरागानामा इ यस्तो हुन्थ्यो भने काताकानामा इ यस्तो कस्तो हुने भयो त यस्तो। हिरागानामा उ यस्तो हुन्थ्यो भने काताकानामा उ चाहिँ 1 2 3 उ यस्तो हुन्छ। हिरागानामा ए यस्तो हुन्थ्यो भनेपछि काताकानामा ए कस्तो हुन्छ त आई जस्तो, माथिको सानो तलको ठुलो। अनि ओ, हिरागानामा ओ यस्तो हुन्थ्यो भने अलि सुहाएन, रोक्नु। ओ यस्तो हुन्थ्यो नि काताकानामा ओ चाहिँ पहिला स्ट्रेट लाइन, त्योपछि छड्के, अनि यस्तो। यो के भयो त हाम्रो आ इ उ ए ओ, आ इ उ ए ओ। यो हाम्रो भयो के त काताकानाको आ इ उ ए ओ। यहाँ के वर्ड मिनिङहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ अलिक खासै प्रेसर नदिउँ। अब हामी जाउँ कहाँ भनेपछि कामा। कहाँ जाने त कामा। का लेख्नको लागि सजिलो छ, हिरागानाको का लेखौँ पहिला। यो भयो हिरागानाको का भने काताकानाको पनि यस्तै हुन्छ, तर के हुन्छ भने चाहिँ थोप्लो चाहिँ हुँदैन है। यो के भयो काताकानाको का। की को कुरा गर्ने भने हिरागानाको की कस्तो यस्तो हुन्थ्यो भने काताकानाको यस्तो हुने भयो। हिरागानाको कु यस्तो हुन्थ्यो, काताकानाको कु यस्तो हुने भयो। हिरागानाको के यस्तो हुन्थ्यो भने काताकानाको के कस्तो हुने भयो त यो एक स्ट्रोक के भयो त के। हिरागानाको को यस्तो हुन्थ्यो भने काताकानाको को यस्तो हुने भयो। यो छ हाम्रो मारो तेन्तेन, यसलाई चाहिँ पछि हेरौँ, भोलि हेर्छौँ हामी। आजको लागि सा हेरौँ। हिरागाना भर्सेस काताकाना। हिरागानाको सा यस्तो हुन्थ्यो भने काताकानाको सा चाहिँ यस्तो हुने भयो। यो हो काताकानाको सा। हिरागानाको सी यस्तो हुने हो भने काताकानाको सी लेख्नको लागि पहिला हामी दुईटा आँखा तान्छौँ, आँखा तानेर तलबाट माथि तान्छौँ। यो के भयो त सी। हिरागानाको सु यस्तो हुन्थ्यो भने काताकानाको सु चाहिँ हिरागानाको ए जस्तै हुन्छ, तर के हुँदैन त हाम्रो माथि थोप्लो हुँदैन। हिरागानाको से कस्तो हुन्छ यो भयो भने काताकानाको से यस्तो हुने भयो। हिरागानाको सो यस्तो हुन्थ्यो भने काताकानाको सो चाहिँ यस्तो हुने भयो। एउटा कोठामा के भयो त सो।
यो पछि छ हाम्रो ता। याद गर्नुहोला, हामीले हिरागाना र काताकानाको कम्पेयर गर्दैछौँ। थप भिडियो अझै थप मोटिभेसन दिन चाहनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ है। हिरागानाको ता अलि मिलेन, ता यस्तो हुन्थ्यो भने काताकानाको ता चाहिँ यो कु जस्तो भयो, तर अलिकति बढी तान्ने अनि यसलाई यताबाट तानिदिने। यो के भयो त हाम्रो काताकानाको ता। ची, हिरागानाको ची यस्तो हुन्थ्यो भने काताकानाको ची चाहिँ एउटा यस्तो तान्ने, यो के भयो त काताकानाको ची। हिरागानाको चु यस्तो हुन्थ्यो भने काताकानाको चु चाहिँ यो भयो। हिरागानाको ते यस्तो हुन्थ्यो भने काताकानाको ते चाहिँ, अनि हिरागानाको तो भनेपछि काताकानाको चाहिँ स्ट्रेट लाइन अनि छड्के। के भयो त? ताची चुते तो। अब पालो छ हाम्रो ना। ल नामा जाउँ। पहिला हिरागानाको ना लेखौँ। ना, नि, नु, ने, नो। यस्तो हुन्थ्यो भने चाहिँ काताकानाको चाहिँ सजिलो छ। अलिकति छड्के घुमाएर लाइन तानिदिउँ अनि यसलाई काटिदियो। यो के भयो त? ना। निको लागि एउटा माथिको सानो, एउटा यता, के भयो त यो नि। नुको लागि के भयो त? नो। काताकानाको है। नेको लागि जेट जस्तो बनाउने, तर जेट नबनाई स्ट्राइट लाइन तानिदिने। के भयो त? ने। अब पालो नोको। नोको लागि यस्तो गर्थ्यौँ हामीले हिरागानामा भनेपछि काताकानामा के गर्छौँ त? सिम्पल अलिकति छोटको लाइन तानिदिन्छौँ। यो के भयो त? नो। नानी नु ने नो। अब त्यसपछि के छ हाम्रो? हा। हिरागानाको हा, हि, फु, हे, हो। यस्तो हुन्थ्यो नि काताकानामा चाहिँ यो हाम्रो हा भयो, यो हाम्रो हि भयो ए जस्तो, यो हाम्रो फु भयो, यो हाम्रो हे भयो र यो हाम्रो हो भयो। हा हि फु हे हो। हामीले छेउमा पनि हेर्न सक्छौँ यिनीहरूलाई, यसमा हेरेर पनि हामीले बनाउने तरिका हामीले सिक्न सक्छौँ है। यो चाहिँ मैले फोनमा गरेको भएर अलिकति बाङ्गोटिङ्गो भएको हुनसक्छ। यसलाई चाहिँ अलिकति उयो गरौँ, साइडमा राखौँ। भोलिको क्लास चाहिँ हामी फिजिकल्ली लिनेछौँ, त्यो कारण अलिकति सजिलो हुन्छ है। अब यो छ हाम्रो के भनेपछि मा, हिरागानाको मा, मी, मु, मे, मो हो नि। मा मी मु मे मो। काताकानाको सुरु गरौँ। के भयो त यो? मा, मी, मु, मे। काताकानाको मो र हिरागानाको मो उस्तै, तर माथि बन्द गरिदिने। मा मी मु मे मो। यहाँ हेर्न सक्छौँ हामीले है। त्यो पछि छ हाम्रो के त? या यु यो। मा पछि या आउँछ, हिरागानाको या, हिरागानाको यु, हिरागानाको यो। भनेपछि काताकानामा सजिलो के भयो त? या। यु, उल्टो ई भन्छौँ यसलाई हामी।
या यु यो। या पछि के छ हाम्रो? रा। हिरागानाको रा लेखौँ पहिला। रा, री, रु, रे, रो। भनेपछि काताकानामा यो के भयो त हाम्रो? रा, री, रु, रे, रे, यो के भयो त? रो। अलिकति यस्तो उयो घुमाएर गर्नुपर्ने हुन्छ है, अहिले बुझ्नको लागि चाहिँ यसरी गरौँ। बिस्तारै लेख्दै गयो भने बानी बस्छ। लास्टमा छ हाम्रो वा, व, न। हिरागानामा कसरी लेख्छ त? वा, वा, व, न, वा, व, न। स्ट्रोक पनि देख्न सक्छौँ हामीले यता छेउमा, हरेक लाइनमा हेर्नु होला। आजलाई हामी यति नै गरौँ। अलिकति भिडियो छोटो बनाउने चक्करमा धेरै कुराहरू मिस भएको हुनसक्छ। फिजिकल्ली म पढाइरहेको बेलामा अझ डिपली त्यो गर्न सक्छौँ। तपाईँलाई यदि मसँग जापानिज पढ्नु छ भनेपछि तपाईँहरूले हाम्रो कोइजोरा कुमारीपाटी ललितपुरमा भिजिट गर्न सक्नुहुनेछ है त। ल, आजलाई यति नै गरौँ।